वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
क्युआरको जुन हामीले ग्रोथ देखिरहेछौँ, so every year almost like 200%को growth या लास्ट इयर जति 300% ग्रोथ पनि थियो। सो मेजर चाहिँ यसको चाहिँ दुई तिनवटा कारण छ। एउटा चाहिँ जब कोभिड आयो, सो कोभिडले चाहिँ कन्ट्याक्टलेस पेमेन्टलाई चाहिँ कसरी गर्ने, मैले पैसा छुनु हुँदैन, क्यास छुनु हुँदैन भन्ने जुन माइन्डसेट क्रिएट भयो, त्यसले चाहिँ त्यसलाई पुस गर्यो एउटा फर्स्ट चाहिँ। सो त्यसले गर्दा चाहिँ हामीलाई बुझाउन सजिलो भयो। क्युआर पेमेन्ट नयाँ भए तापनि ल यो क्युआर पेमेन्ट गऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ क्यास छुनु परेन या कन्ट्याक्ट गर्नु परेन भन्ने त्यसले चाहिँ एउटा पार्ट भयो। अर्को पार्ट भनेको चाहिँ दुई तिनवटा फ्याक्टर, एउटा चाहिँ एज फ्याक्टरले पनि कन्सिडरेसन गर्छ होइन। सो हाम्रो एज ग्रुप कति छ, सो एज ग्रुप भनेको त हामी यङ पपुलेसन्स हो, सो त्यसले पनि एउटा फ्याक्टर हो। सेकेन्ड फ्याक्टर भनेको चाहिँ हाम्रो स्मार्टफोनको, तपाईँले भने जस्तो मेजरली चाहिँ स्मार्टफोन युजर्सहरू कति छ भनेपछि त्यो फ्याक्टरले डिटर्माइन गर्छ अनि कुनै पनि डिजिटल इकोनोमीमा चाहिँ। र अर्को भनेको चाहिँ डेटाको मेन रिच पनि हो। र अहिले चाहिँ अब टेलिकमले दिने डेटाहरू अलिकति महँगो भनिन्छ, तर अर्को चाहिँ के छ भने हाम्रो वाइफाईको एक्सेस, आइएसपीले जुन इन्टरनेटहरू दिइरहेछ, सो इन्टरनेटको एक्सेस पनि त्यति अप्ठ्यारो चाहिँ छैन, सो त्यसले गर्दा पनि बढिरहेको चाहिँ हो। सो र अर्को भनेको चाहिँ मेजर चाहिँ जुन राष्ट्र ब्याङ्कले चाहिँ हाम्रो एकाउन्ट होल्डर्सहरू चाहिँ जुन हाम्रो चाहिँ ब्याङ्क रिच चाहिँ पनि एकदमै एक्सेसिभ छ, सो नम्बर अफ एकाउन्ट्स नै हाम्रो हाई छ। सो त्यसले गर्दा चाहिँ यो लगायत यो चार पाँचवटा कुराले गर्दाखेरि चाहिँ हाम्रो जस्तो राष्ट्रमा चाहिँ डिजिटल पेमेन्ट चाहिँ बढ्नमा चाहिँ हेल्प गरिरहेको हो। सो अझ मेजर चाहिँ अझ त्यो कोभिडले गर्दा चाहिँ अझै किक दियो हामीलाई चाहिँ, तर ultimately these are the factors जसले गर्दाखेरि चाहिँ कुनै पनि देशको यो डिजिटल इकोनोमी, डिजिटल पेमेन्ट्सलाई चाहिँ इन्करेज गर्छ र त्यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने लाइन चाहिँ हुन्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।